दर्शक मित्रहरू, यति बेला म गोर्खा चौतारीमा आएको छु। गोर्खा चौतारीमा माथिबाट केही बल पसेको रहेछ अनि माटो लेदोहरू झरेको पाइरहेछु। यो गए राति वर्षा सँगसँगै यहाँनिर क्षति त पुगेको छैन, तर यो अलिकति लेदोहरू निकै झरेको, हेर्नुहोस् लेदो यसरी झरेको छ। यो उद्घाटन गर्ने तयारी भए सँगसँगै लेदो झरेको हामीले पायौँ। त्यति साह्रो क्षति भने भएको छैन। यो यसरी माथिबाट नै पुरै आएको छ पानी, कताबाट कसरी पस्यो थाहा भएन। तर यता पुरा यसरी जाम गरिदिएको छ। शिलालेख सबै लेखेर यहाँ तयारी भइसकेको अवस्था। यसलाई उद्घाटन गर्नको लागि भनेर पनि मिति पनि तयार गरिसकेको, तर यसरी पुरा लेदोहरू जाम भइसकेको छ। यो संरचना छ, यो संरचनालाई भने केही पनि त्यस्तो असरहरू पुर्याएको छैन। लेदोलाई अलिकति हटाउन केही समय लाग्नेछ। गोर्खा भूपहरूले बनाएको यो संरचना यसरी लेदोहरू झरेको छ। यो संरचना छ, यो संरचनामा भने त्यस्तो असर भने पुगेको छैन। यता जानको लागि अलिक समस्या छ। यसरी लेदो पसेको छ। म यता घुमेर जान्छु, तपाईँहरू देखाउँछु के कस्तो असर परेको छ, प्रभाव परेको छ भनेको म माथिसम्म लगेर देखाउँछु। यसरी पहिरो झरेको छ, माथिबाटै झरेको छ पहिरो। हेर्नुहोस् त, माथि पाइप छ, एउटा पाइप पनि देखिरहेको छु झरेर। यहाँदेखि उता जान सक्ने अवस्था लगभग छैन, किनभने लेदोमा भाँसिन्छ, भाँसिने अवस्था छ। सक्दो म ट्राई गरिहेर्छु। ओहो, यहाँसम्म चाहिँ म उक्लेँ। ल, यसरी पहिरो नै झरेको छ। यो माटो पानी सबै झरेको छ। यसरी पहिरोले पहिरो पनि आएको छ। तर यहाँ जुन तलतिर यो पानी माटो लेदो सबै झरेको छ, यसरी अवरुद्ध बनाइदिएको छ। माथिसम्म गएको छ, बाटो सबै यसरी अवरुद्ध बनाइदिएको छ। यस्तो राम्रो संरचना अहिलेसम्म केही नभएको, अहिलेसम्म पहिरो नभएको, तर संरचना बनाइसकेपछि पहिरो जानुपर्ने, फेरि यो उद्घाटन गर्ने तयारी अवस्था रहेको, उद्घाटनको लागि तयारी। यसरी लेदो माटोहरू झरेको छ। यस्तो राम्रो संरचना देखिरहेको थियो। यसरी लेदो झरेको छ, माथिबाटै झरेको छ। धन्य यतापट्टि लाग्यो हेर्नुहोस्। है, यसरी देखाउन चाहन्छु। यसरी पुरै लेदो झरेको छ, लेदो यहाँ पुरिएको छ। संरचनालाई त केही पनि क्षति पुगेको छैन। यसरी ट्याम्मै माथिबाट झरेको छ। यता जान कठिन छ। यसरी माथिबाटै झरेको छ डिस्को माथि। यता त्यस्तो साह्रो केही पनि चलाएको थिएन, तर यो कसरी पहिरो झऱ्यो भन्ने कुरो हो। ल, यसरी डिस्को झरेको छ।
तर यो संरचनाहरू छ, संरचनाहरूमा लेदो चाहिँ जमिएको छ, पहिरो नै गएको छ। यो माथिबाट झरेको पहिरो नै झरेको रहेछ यसरी। अब यो अलिकति चलाउनु हुँदैन तत्काल, यसलाई तत्काल चलाउनु पर्यो भने पनि फेरि सजिलो चाहिँ हुन्छ हटाउनलाई, तर अलिकति रहन दिएर यसलाई यस्तो तरिकाले वाल लगाउने पायो भने चाहिँ आगामी दिनहरू पनि झर्न सक्छ, झर्ने सम्भावना छ। यसलाई वाल लगाउनु पर्ने हुन्छ। यस्तो राम्रो संरचना बनाएको थियो कि जान साह्रै अप्ठ्यारो, यो दलदलमा फस्ने अवस्था, टेक्ने ठाउँै छैन, कसरी जाने भन्ने कुरो नै एकदम पाएन। दलदलमा फसिरहेको छु म आफै पनि, कसरी जाने, उताबाट जहाँ आएँ त्यो ठाउँमा जानु पर्ने। दलदल पुरै दलदल छ। ओ दलदलमा संरचनाहरूमा खासै असर परेको छैन, तर यो दलदलहरू लेदोहरू पसेको छ। यो लेदो हटाउन अलिकति फेरि पनि हाम्रो जो भुपूहरू हुनुहुन्छ उहाँहरूलाई समस्या पर्ने देखिन्छ। र यो गैरातीको वर्षाले क्षति पुर्याएको डिस्को झरेको छ। जुन तलको संरचना छ त्यो संरचनालाई भने धन्न असर परेको छैन, तर बाटो भने अवरुद्ध बनाएको अप्ठ्यारो है। रिपोर्टिङ गर्न नै साह्रै अप्ठ्यारो, गम्बुट लाउनु पर्ने थिएछ यो हालतमा। यसरी माथिबाट लेदो माटो झरेछ। अब यसलाई फेरि पनि पानी भेटियो भने चाहिँ पानीले सफा गर्दै गर्दै तलतिर झार्नुपर्ने अवस्था। साह्रो छ, अप्ठ्यारो, एकदम अप्ठ्यारो छ। यस्तो राम्रो सुन्दर करोडौँको संरचना बनाएको धन्न त्यस्तो भएको छैन, लेदोहरू मात्र आएको छ। तर झर्नु चाहिँ पहिरो नै झरेको है, फेरि माथिबाट पहिरो झरेछ। यो बाटो यसै सब अवरुद्ध बनाएको छ। एकपल्ट फेरि यसलाई ओ उताबाट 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 यहाँ गाह्रो छ, गम्बुट लगाएन भने दलदलमा पुरा डुब्ने रहेछ। यहाँ त पुरै लेदो, यो बाटोहरू यस्तो जाम गराइदिएछ यहाँनिर, लेदो छ यहाँ। यहाँ त गम्बुट लगाएर हाम्रा श्रमदाताहरूले गम्बुट लगाउँदै गम्बुट चाहिँ अब यहाँ काम लाग्ने रहेछ है। ऐच, यो त दलदलमा साह्रो छ यता। अब कसरी जाने अब यता? उताबाट निस्कौँ भने पनि नहुने। म यताबाट आएको थिएँ, यताबाट चढेको थिएँ, यताबाट जाँदा रहेन, फसिने उता दलदलमा फस्ने। त्यहाँ झन् दलदल छ, ठुलो दलदल छ। यो दलदल, यो दलदल, यी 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 दलदल, यी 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 दलदलमा, यी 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 दलदल, यी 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 पुरै लेदो एन्दक।
अझ माथि चाहिँ भत्काएको छ कि छैन?
माथि झन् पहिरो आएको छ त।
हाम्रो निमाजी माथि गएर आइसक्नु भएको छ।
यी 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 यी
दलदल छ है पुरा।
एट पुरै दलदल छ, माथि झन् गाह्रो छ। एच एच
यत्रो लगानी गर्नु अनि उ त्यहाँ पाइप साइप पनि त पुरै चुडाइराखेको रहेछ नि त यहाँ त।
पाइप पनि झरिरहेको छ माथि, अलि अप्ठ्यारो छ। यहाँनिर चाहिँ ड्याममै ढुङ्गा लगायो क्यारे, यो ढुङ्गा लागेको छ क्यारे यहाँनिर।
ग्राममै यहाँ बङ्गाइदिएछ नि त। यहाँ चाहिँ अलिकति क्षति पुऱ्याएछ, नभए क्षति पुऱ्याएको छैन।
हेरौँ त यहाँ पनि पुरै क्षति पुर्याएको छ।
यहाँ बाहेक अरूतिर क्षति पुऱ्याएको छैन, जुन अब लेदोहरू चाहिँ झरेको छ।
झन्डै नै यार यो भत्काएर होइन, यही ढुङ्गा आयो, यही ढुङ्गाले सायद त्यो पाइप साइप सबै भत्काएको।
माथिबाट यो झरेछ, नभए यो दलदल चाहिँ बनाएको छ, लेदोहरू चाहिँ जम्मा भएको छ, संरचनाहरू त्यस्तो केही पनि भएको छैन। राम्रो छ।
आज राति परेको वर्षाका कारण
दर्शक मित्रहरू, यो श्रम संस्कृति पार्कमा रहेको जुन हाम्रो गोर्खा एक्सहरू हुनुहुन्छ, उहाँहरूले बनाउनु भएको गोर्खा चौतारी त्यति साह्रो क्षति चाहिँ पुगेको छैन। दलदल चाहिँ निकै लेदोहरू झरेको छ। लेदोहरू चाहिँ झरेर अलिकति हटाउनलाई पन्साउनलाई समस्या हुन्छ, नभए चाहिँ अलिकति एक ठाउँमा यो गेट छ, यो गेटमा एक ठाउँमा ढुङ्गा लागेर अलिकति मात्र यहाँ पछाडिपट्टि जो देखिरहनु भएको छ यहाँ अलिकति लागेको छ, बाङ्गिएको छ, एउटा भाँचिएको छ, त्यति मात्र, नभए संरचनामा त्यस्तो केही पनि पुर्याएको छैन। र दलदल चाहिँ अब एकदम लेदो भनौँ न, त्यो चाहिँ झरेको पायौँ। र देशभरि नै अग्रिम सूचना दिएर सबै सतर्क रहनु होला भनेर नेपाल सरकारले भने सँगसँगै हिजो भारी वर्षा भएको थियो, रातभरि वर्षा भएको थियो, धरानमा विद्युत पनि अवरुद्ध भएको थियो र धरानदेखि धनकुटा जाने माथि निशाने खोलामा पनि ब्लक भएको छ, त्यहाँ बिहान सफा गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अन्य ठाउँमा धरानमा खासै त्यस्तो क्षति भएको पाइएन र गत साल पनि ठ्याक्कै असोज 12 गते, एक वर्ष ठ्याक्कै भयो, मैले हिजो जस्तो मात्र 12 गतेको दिन तपाईँलाई सम्झाएको थिएँ। आज 19 गते हो, भोलिसम्म पानी पर्छ भनेको छ। अघि बिहानभरि फेरि पनि पानी परेको थियो भने अहिले अलिकति मौसम हल्का उग्रिएको छ, फेरि पनि अब रातभरि पानी पर्छ भन्ने सम्भावना छ। तर काठमाडौँ उपत्यकामा अहिले पानी रोकिएको भन्ने जानकारी पनि आएको यहाँले जानकारी गराउन चाहन्छु। र श्रम संस्कृति पार्कमा रहेको यो गोर्खा चौतारीमा अलिकति पहिरो गएको छ। त्यसै गरी धरानको हकमा भन्ने हो भने निशाने खोलामा पहिरो झरेर बाटो ब्लक भएर त्यहाँ पनि अब अवरुद्ध खोलिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अहिलेलाई भने तपाईँलाई श्रम संस्कृति पार्कमा रहेको गोर्खा चौतारीको यो माटो झरेको, लेदोहरू झरेको विषयमा जानकारी गराएँ। कस्तो लाग्यो तपाईँलाई? पहिलोचोटि हाम्रो च्यानल हेरिदिन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। अनि आजको प्रस्तुतिमा तलमाथि केही भएको छ भने तपाईँले सच्याउने मौका पनि दिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दै धरानमा अहिलेसम्म त्यस्तो मानवीय क्षतिहरू भएको छैन भन्ने शुभ समाचार फेरि पनि तपाईँलाई दिन चाहन्छु।
Thank you.
दाइ, अब प्रकृतिसँग त कसैले पनि पाउठे जरी खेल्न त सक्दैन होइन, तथापि गोर्खा चौतारी अब निर्माण गरिराख्दा होइन, माथिल्लो साइडबाट अलिकति पहिरो झरेछ
सही कुरा, सही कुरा।
र तपाईँहरूले नै अनुगमन पक्कै पनि गर्नुभयो होला होइन?
हजुर हजुर, इमिडिएट नै गऱ्यौँ हामीले।
पहिरो आयो र अब त्यो पहिरो चाहिँ यसैपालि मात्रै आउने हो कि बा फेरि फेरि पनि झरिराख्ने हो कि होइन? यति झरिराख्यो भने त फेरि त्यहाँ त अहिले आउँदा त सरसफाइ गरिएला, फेरि विगत अरू वर्षहरूमा नि त्यस्तो भइदियो भने त समस्या भइरहेको छ नि त होइन? यो सिलसिलामा चाहिँ तपाईँहरूले कस्तो अनुगमन गर्नुभयो अनि के निर्णय गर्नुभयो? तपाईँहरू त अलिकति म्याच्योर्ड हुनुहुन्छ क्या यो सम्बन्धीमा नि, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर, धन्यवाद हजुर। एकदम इम्पोर्टेन्ट क्वेसन राख्नुभयो हजुरहरूले। खासमा त्यो ठाउँमै गएर हेर्दाखेरि रमाइलो हुन्थ्यो, म फेरि हाम्रो भेटघाट अलिक तलै भयो। एनिवे, अब यस्तो हो, यो विशेष गरेर यो 2-3 दिन अगाडिदेखि हामीले जुन वार्निङ पाइरहेको थियौँ वेदर सम्बन्धी, अब देशमा नै ट्राभल नगर्नु एकदम विषम परिस्थिति आइरहेको छ वेदरको कारणले गर्दाखेरि भन्ने कुराहरू आइरहेको थियो। यो कुरालाई हामीले पहिला नै मनन गरेर आएको थियौँ। अनि हामीले लाइकली अब त्यस्तो केही इभेन्टहरू हुनसक्छ भनेर हामीलाई त्यो कुरा अगाडि नै एउटा के भन्छ चिन्ता पनि भइरहेको थियो हामीलाई। किनभने यो भनेको कुरा एउटा मेजर डिजास्टर हो, देशभरि नै भएको कुरा हो यो। यति ठुलो डिजास्टर चाहिँ हामीले रोकेर पनि रोक्नेवाला छैन यो, होइन। यो हाम्रो के भन्छ हाम्रो आफ्नो उसभन्दा बाहिरको कुरा भयो, धेरै ठुलो कुरा भयो। र त्यसमै पनि हाम्रो पनि त्यहाँ अलिकति त्यो एउटा सानो क्षति भएछ। त्यसलाई चाहिँ हामी इमिडिएट बिहानै आएर हेऱ्यौँ अनि के कस्तो रहेछ भन्ने कुरा। र पहिला नै हामीले त्यो जुन ठाउँबाट त्यो अलिकति पहिरो भत्केर त्यो लेदो आएर हाम्रो के भन्छ चौताराको एरियालाई डिस्टर्ब गरेको छ, त्यो चाहिँ हामीले पहिला पनि अलिकति यहाँबाट यो हुनसक्छ होला है भनेर चाहिँ हामीले पहिला पनि सोचेको हो, त्यो अनुमान गरे हो।
अनुमान गर्नुभएको थियो।
तर के भने त्यो नभइन्जेलसम्ममा अब फेरि त गरिहाल्नु पनि अब त्यत्रो के भन्छ त्यसलाई त अलिकति एक्स्ट्रा खर्चकै कुरा भयो होइन।
ओहो।
त्यो कुराले गर्दाखेरि अनि त्यहाँ अब बोट बिरुवाहरू पनि थियो, सायद थाम्छ होला यतिले ठिकै हुन्छ भन्ने हिसाबले हामीले गरेको थियौँ। अनि त्यो एरियामा हामीले नाला पनि खनेको छौँ, त्यो ड्रेनेज पनि बनाएको छौँ।
ओहो।
अनि त्यसमा त्यो रुखहरू अडाउने हामीले त्यो टो चेनहरू पनि राखेर गरेको छौँ हामीले त्यहाँनिर।
अँ।
गर्दाखेरि त्यो अलिकति माथिबाट त्यो एउटा डिल थियो, त्यो डिल धस्केछ, तल आयो।
अँ।
अब त्यो किनभने यो पानी पनि एकदम अविरल भयो नि त, त्यसले गर्दा त्यो इफेक्ट हुने नै थियो। त्यसले गर्दाखेरि त्यो एकदम माइनर कुरा हो, त्यसलाई अब के अरे एकदम पोजिटिभली लिउँ होइन।
अँ।
अनि अब यसको लागि हजुरले भन्नुभएको चाहिँ के गर्ने त भन्दाखेरि हामीले अघि नै आएर अब यो 2 दिन त फेरि पानी पर्दैछ, यो पानीमा त हामीले गर्ने कुरा भएन, फेरि चलाउनु हुँदैन त्यो त किनभने अलरेडी त्यो के अरे माटोहरू तल झरेपछि चलायो भने अझै त्यसले फेरि अर्को रूप लिन सक्छ भनेर हामीले आज भोलि जहिलेसम्म वेदर फोरकास्ट छ त्यो के पानी पर्छ भन्ने हामी चलाउँदैन, त्यसलाई मात्र कोडन गरेर एउटा के अरे टेपहरू लगाइराखिदिन्छौँ, किनभने त्यहाँ अलिक सेफ्टीको हिसाबले नानीहरू जान्छ भनेर हामीले त्यो अपनाएको छौँ।
अँ।
अब इमिडिएट गर्छौँ। र हामी यो बिहिबारको दिन चाहिँ बृहत श्रमदान हामीले कल आउट गरिसकेको छौँ, सरसफाइ कल आउट गरेको छौँ।
सरसफाइ भनौँ न होइन? अँ।
हाम्रो सम्पूर्ण भूप सैनिकहरू आउँछौँ, हामीले त्यो दिन नै त्यो सबै सर्ट आउट गर्छौँ हामीले।
अँ।
र त्यसलाई के गर्ने भनेर अब त्यत्तिकै राखी छाडेर भएन, अनि भविष्यमा यसलाई अब आगो पनि होला परागो पनि होला भन्ने हिसाबले चाहिँ अघि नै हाम्रो दुईजना यो विशेष गरेर चाहिँ अब बाहिर जो जसले अब त्यत्रो त्यत्रो डोनेसन गर्नुभएको छ यो कामको लागि, उहाँलाई त अब त्यो नदेख्दाखेरि त कस्तो नै भयो होला भन्ने जस्तो लाग्छ नि त होइन।
अँ।
ओहो हाम्रो यत्रो मेहनत यत्रो परिश्रम त्यत्तिकै खेर गयो भन्ने पनि लाग्छ, त्यो स्वाभाविक पनि हो, किन नदेख्दा त हामीलाई त्यस्तै लाग्छ।
अँ।
तर म यो भन्न चाहन्छु उहाँहरूलाई चाहिँ यो त्यस्तो केही भएको छैन, मात्र त्यो सानोतिनो कुराहरू यत्रो ठुलो डिजास्टरमा हुने कुरा नै हो होइन। अनि त्यसलाई चाहिँ हामीले पहिला पनि के अरे अलिकति त्यसको एन्टिसिपेट त गरेको पनि हो हामीले, तर पनि अब यति ठुलो 3 दिनसम्म लगातार पानी पर्छ भनेर हामीले अब अलिकति त्यो ऊ पनि भएन, यस्तै हुन्छ भन्ने पनि हामीले पक्का त्यसलाई ग्यारेन्टी पनि थिएन।
अँ।
तर जे होस् यसले त हामीले एउटा लेसन पनि सिकाएको छ क्या। मेन कुरा चाहिँ हामीले यसपालिको यो बर्खाले हामीलाई धेरै लेसन सिकाएको छ।
अँ।
त्यो पहिरो मात्रै होइन, हामीले कुन ठाउँमा के बनायौँ, तैँले कुन चिजले काम गरेको गरेन भन्ने कुरा चाहिँ हामीले सबै हेर्ने मौका पायौँ यसपालि।
अँ।
जस्तो रङरोगनको कुराहरू गर्दाखेरि, ड्रेनेजको कुराहरू गर्दाखेरि, रुखपातको कुरा गर्दाखेरि सबै ठाउँमा हामीले यो बर्खामा हेरेका छौँ। अब यसले कुन कुरा सुधार्नुपर्छ, भविष्यमा हामीले के हुनु दिनु हुँदैन भन्ने कुरा नै सबै कुरा हामीलाई लेसन सिकायो। यो पहिरोले पनि हामीलाई लेसन सिकायो। अनि गर्दाखेरि जे होस् उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ढुक्क भएर बस्नुहोस्, केही पनि भएको छैन। त्यो सानो एउटा डिल झरेर हामीलाई त्यो लेदो आएको मात्रै हो। यसलाई चाहिँ अब मिडियाबाट हेर्दाखेरि एकदम के न भयो भन्ने जस्तो लाग्छ होला, यो चाहिँ नलिदिनु होला। हामीले यसलाई आउने श्रमदानमा यसलाई सबै ठिक हुन्छ, साफसफाइ गरेर हामी हस्तान्तरणको लागि अगाडि बढ्छौँ।
अब कसैले अतिरञ्जित पारेर भिडियो हाल्छन् होइन, समाचार लेख्लान्, त्यसलाई भन्दा नि सत्य तथ्य कुरो के हो त्यो चाहिँ बुझ्नु पर्यो होइन।
हजुर हो, त्यो सत्य तथ्य यहाँले बुझ्नु पर्यो। म त्यसको कोअर्डिनेटरले गर्दाखेरि कोअर्डिनेटरको नाताले यहाँलाई जे भन्दैछु त्यो कुरा चाहिँ सत्य हो होइन। मैले कुनै त्यसलाई के अरे एक्जाजुरेट गर्ने कुरा पनि होइन, घटाउने कुरा पनि छैन, त्यहाँ जे छ त्यही हो हामीले देखेको। त्यसले गर्दाखेरि हामी अब त्यसलाई साफसफाइ गर्ने काम गर्छौँ। अनि त्यसको भविष्यमा त्यो के अरे साइडबाट आउने त्यस्तो केही छ भने त्यसको लागि चाहिँ हामीले अब बोट बिरुवा रोप्नुपर्ने हो कि। तर अहिलेको हामीले इमिडिएट के अरे सजेसन इन्जिनियरबाट पाएको अनुसार चाहिँ त्यहाँ चाहिँ भविष्यमा अम्लिसो र यो बाँसहरू रोप्दाखेरि त्यसले अलिकति राम्रो गर्छ भन्ने पाएको छौँ। हजुर, त्यसले गर्दाखेरि यहाँलाई म अझै पनि एस्योर गर्न चाहन्छु कि केही पनि भएको छैन, तपाईँहरू नअत्तालिनु होला, मात्र सानोतिनो कुरा हो, त्यति नै हो। ढुक्क भएर बस्नुहोस्, हामी अगाडि बढ्छौँ। 7 नोभेम्बरमा सबैजना आइदिनु होला।
अब
जे होस् त्यो देख्दाखेरि सबैले चासो हुने कुरा हो, स्वाभाविक कुरा हो, यत्रो ठुलो के अरे एउटा योजना हो र ढुक्क भएर बस्नु होला, केही भएको छैन। अब आउने दिनहरूमा पनि आशा छ वेदर राम्रै हुन्छ होला। त्यो वेदर राम्रो नभइन्जेलसम्म चाहिँ हामी साफसफाइ गर्दैनौँ, त्यसलाई अझ के अरे केही फर्म हुन दिन्छौँ, हामी त्यहाँ हाम्रो काम गर्छौँ। ढुक्क भएर बस्नु होला, त्यही भन्न चाहन्छु।
हस् त, यहाँले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you तपाईँहरूलाई।